अचानक खराबी भएको किडनी जुन चाहिँ धेरैजसो सम्भावनामा पहिला जस्तै अथवा नियर नर्मल पहिलाको जत्तिकैमा काम गर्न सक्ने क्षमतामा जान सक्छ। किडनीले फाल्नुपर्ने चिज फाल्न सकेन, त्यो टाल्लेको जस्तो भयो, भित्रै बसिरह्यो भने शरीरमा ती फोहोरहरू धेरै जम्मा भएर खराबी गर्ने भयो। एउटा खराबी त्यो भयो। अर्को खराबी के भयो, यो छान्नेमा प्वाल पर्यो भनौँ, सोचौँ न, हाम्रो शरीरलाई चाहिने प्रोटिन भयो, रगतहरू भयो, ती त जानु हुन्थेन नि त पिसाबमा, ती चिजहरू जान थाल्यो भने पनि एक किसिमको रोग भयो त्यो। किडनी किन बिग्रिन्छ भन्दाखेरि किडनीको एउटा चाहिँ आफ्नै रोग हुन्छ। ब्लड प्रेसरले गर्दा गरेको किडनीको लागि खराबी, सुगरले गर्दा गरेको खराबी, अथवा अरू रोगहरूले औषधिले गर्दा गरेको खराबी, यी चाहिँ बाहिरी कारण भए। लामो समयसम्म ब्लड सुगर हाई भयो भने के हुन्छ, किडनीमा खराबी हुन्छ। ब्लड प्रेसर हाई भएर हुनसक्छ। राम्रो खाना बाहिरबाट ल्याएर पकाएर खान्छौँ भने पनि त्यो ल्याएको तरकारीमै पनि त फोहोर हुन्, विशुद्धि हुनसक्छ। त्यो चिजले पनि हाम्रो किडनीलाई खराब गर्न सक्छ। औषधिहरूमध्येमा सबभन्दा छिटो खराब गर्ने भनेमा पेनकिलरहरू तोकिएका छन्। जबसम्म किडनीले राम्ररी काम गरिरहेछ तबसम्म रातिमा पिसाब गर्न उठ्नु पर्दैन, तपाईँ राति उठेर पानी खानु भएन भने। सर्टेन रोगहरूको कुरा अलगै छ, जस्तै जसको प्रोस्टेटको समस्या छ उहाँहरू उठ्नुहुन्छ। र किडनी बिग्रेको पहिलो लक्षण पनि यही हो कि नर्मल मान्छेको राति दुईचोटि पिसाब गर्न, तिनचोटि पिसाब गर्न उठ्न थाल्न पऱ्यो भने किडनीमा समस्या छ कि भनेर थाहा पाउनु पर्छ। प्रोस्टेटको समस्या होइन भने किडनीमा समस्या हो। राति उसले जुन पिसाब बाक्लो पिसाब बनाएर फाल्नुपर्ने, जम्मा गर्नुपर्ने थियो, त्यो गर्न सक्ने उसको क्षमता हराएर गयो। मृगौला भनेको किडनी भन्छौँ हामीले जसलाई, त्यो दुईवटा हाम्रो यस्तो ढाडको पछाडिपट्टि बसेको हुन्छ। यसको मुख्य काम हाम्रो शरीरमा भएका फोहोरहरूलाई फाल्ने हो। कसरी काम गर्छ भने हामीले कुनै पनि खानेकुरा खायौँ, जस्तो बर्गर खायौँ अथवा भात खायौँ, हाम्रो शरीरले लिने भनेको त खान्छौँ, खाएपछि पेटमा पच्छ, त्यसलाई पचाइसके पछाडि त्यसको सानो फर्म चाहिँ भित्र छिर्छ। जे खाए पनि हामीले खाएको खानेकुराहरू either carbohydrate, protein, fat, minerals, vitamins, water, drugs खान्छ भने त्यसको कुनै औषधिहरूको औषधि र अरू सर्टेन टक्सिन्सहरू, यति चिजै हो। जे हामीले जे खाए तापनि भित्र छिर्ने भनेको यसको सानो फर्म हो। अनि नपचेको चिजहरू के हुने भयो, दिशाको रूपमा जाने भयो। र पचिसकेको भित्र गए पछाडि के हुन्छ भने हाम्रो शरीरले त्यसलाई इनर्जीमा कन्भर्ट गर्नुपर्ने हुन्छ र प्रत्येक चिज बनाउनु पर्ने हुन्छ। जस्तो रगत बनाउनु पर्यो, शरीरका टिस्युहरू बनाउनु पर्यो, बोनै बनाउनु पर्यो, सबै बनाउने क्रममा इनर्जी चाहिन्छ। प्रत्येक चिज त इनर्जीबाट चल्ने हो अथवा त्यसलाई कन्भर्ट गरिन्छ। सो त्यो बनाउने क्रममा पनि फोहोरहरू निस्किन्छ। यी फोहोरहरूलाई फाल्ने काम चाहिँ दुईवटा चिज छ भित्र छिरिसकेको, दुईवटा कि तिनटै भनौँ, तिनवटा तरिकाबाट मात्रै हाम्रो शरीरबाट बाहिर निस्किन्छ। एउटा छालाको रूपमा केही चिजहरू सोडियमहरू, नुन भन्छौँ, जुन हाम्रो पसिना आउँदाखेरि नुनिलो हुन्छ नि त, सो त्यो केही चिजहरू इलेक्ट्रोलाइट्सहरू चाहिँ हाम्रो पसिना छालाबाट जान सक्छ, पानी जान सक्छ। त्यसबाहेक सर्टेन चिजहरू चाहिँ, केही चिजहरू चाहिँ पित्तबाट जान्छ। कतिवटा चिजहरू चाहिँ लिभरले त्यसलाई डिटक्सिफाई गरेर पित्तमा फाल्छ भने बाँकी रहेको पानीमा घुलिएका चिजहरू सबै चिज फाल्ने काम चाहिँ किडनीले गर्छ। किडनीले कसरी काम गर्छ भने एउटा छान्ने भनेर सोच्यौँ भने छान्नेले जस्तो काम गर्छ। त्यसमा जस्तो चिया हामीले पकाएर ल्यायो, चियामा चियापत्ती आयो भने त राम्रो भएन नि त, नआउनु पर्ने चिज पिसाबमा आयो, त्यो पनि नराम्रो भयो। र फेरि चिया नै छानिएन भने पनि भएन, छान्ने टालिएर चिया नै छानिएन भने पनि त्यसका माथि नै बस्यो भने किडनीले फाल्नुपर्ने चिज फाल्न सकेन, त्यो टाल्लेको जस्तो भयो, भित्रै बसिरह्यो भने शरीरमा ती फोहोरहरू धेरै जम्मा भएर खराबी गर्ने भयो। एउटा खराबी त्यो भयो। अर्को खराबी के भयो, यो छान्नेमा प्वाल पर्यो भनौँ, सोचौँ न, चियापत्ती नै तल आउन थाल्यो। त्यस्तै हाम्रो शरीरमा भएको चाहिने चिजहरू, जस्तो हाम्रो शरीरलाई चाहिने प्रोटिन भयो, रगतहरू भयो, ती त जानु हुन्थेन नि त पिसाबमा, ती चिजहरू जान थाल्यो भने पनि एक किसिमको रोग भयो त्यो। त्यसबाट रोग बढ्दै जान्छ र किडनीलाई खराब गर्दै जान्छ। किडनीमाले भनेको अब शरीरमा, हाम्रो शरीरमा भएको फोहोरहरू फाल्ने एउटा मुख्य कारण भयो। त्यसको ब्यालेन्स गर्छ। जस्तो त्यसको उदाहरण, मुख्य उदाहरण कस्तो हो भन्दा हामी पानी खायौँ, धेरै पानी खायौँ भने के गर्छौँ, छिटो छिटो टोइलेट जान्छौँ। अथवा जुन बेलामा हामी घाममा हिँडिरहेको छौँ, पानी नखाएको बेलामा पछि हामी टोइलेट जाँदा के हुन्छ, एकदम कडा पिसाब, फोहोरो त फाल्यो, पानी कम फाल्यो, पानीलाई बचाएर राख्यो। यस्तो काम, यति काम गर्न सक्ने क्षमता राख्दछ किडनीले। भनेपछि पानीको ब्यालेन्स गर्न सक्ने भयो एउटा, इलेक्ट्रोलाइट भन्छ, नुन एकदम नितान्त। यसको उदाहरण हामीले कहाँ देख्छौँ भन्दा हाम्रो बाहुन क्षेत्रमा 13 दिन क्रिया बस्दाखेरि पटक्कै नुन खाँदैन नि। सो नुन नखाँदाखेरि पनि नुन पनि समातेर राख्न सक्ने, केही दिन नखाने बित्तिकै शरीर त्यसले बचाएर राख्न सक्ने काम पनि गर्न सक्छ। पानीको व्यवस्थापन, नुनको व्यवस्थापन, थुप्रै किसिमका नुनहरू हुन्छ। हामीले साधारणतया जुन हामीले नुनिलो नुन खान्छौँ त्यस्तै सोडियम, पोटासियम, क्याल्सियम, म्याग्नेसियम अरू अरू थुप्रै किसिमका लवणहरू हुन्छ, ती सबैको ब्यालेन्स गर्ने काम गर्छ। तेस्रो कुरा, हामीले खाएको खानाबाट पचाउने क्रममा एउटा किसिमको अम्लीय पदार्थहरू निस्किन्छ हाम्रो शरीरमा, एसिड भन्छ। त्यो एसिडलाई पनि म्यानेज गर्ने काम गर्छ, ब्यालेन्स गर्छ यसले। धेरै भएको बेलामा फाल्ने र थोरै भएको बेलामा यसलाई बचाएर राख्ने त्यो काम गर्छ। अरू यसले के गर्छ, जस्तो हामीले औषधि खायौँ, त्यो औषधिले खाएपछि सधैँ काम गरिराख्दैन नि त, त्यो पनि त आखिर एउटा समयमा निक्लिएर जानुपर्ने हुन्छ। केही चिज चाहिँ लिभरले गर्छ भने केही जुन पानीमा घोलिने किसिमका औषधिहरू हुन्छन् ती औषधिहरू फेरि यही किडनीको थ्रु पिसाबमा मिसिएर जाने गर्छ। अर्को यसको काम हाम्रो शरीरमा भिटामिन डी जुन भन्छौँ, भिटामिन डी हामीले सबैले सुनेका छौँ, घाममा बसेर पनि भिटामिन डी पाउँछ भन्छौँ। घाममा बसेर भिटामिन डी बनाउन त बनाउँछ, तर त्यसलाई एक्टिभ फर्ममा, काम लाग्ने फर्ममा बनाउने काम गर्नलाई फेरि किडनीले चाहिन्छ। त्यो नभयो भने फेरि किडनी बिग्रिएको मान्छे जति घाममा बस्यो भने भिटामिन डी बने तापनि त्यो एक्टिभ फर्म नबनेपछि त्यसले काम गर्दैन, त्यसको काम पनि एउटा छ। अर्को अन्तिममा रगत बनाउनलाई पनि यसले हेल्प गर्छ। रगत यसले डाइरेक्टली आफै बनाउनु त होइन, बोन म्यारोले बनाउँछ, हाम्रो बोन हड्डीमा भएको भित्रपट्टिको मांसपेशी भन्छौँ त्यसले बनाउँछ। तर त्यो बना भनेर एउटा जुन गाइड गर्नुपर्ने, कति बनाउने, के गर्ने भन्ने कुराको जुन ब्यालेन्स गर्नुपर्ने, यसको काम चाहिँ किडनीले गर्छ, जसमा इरेथ्रोपोइटिन भन्ने सिक्रेसन गर्छ, त्यसले गर्छ। भने यी यत्रो धेरै काम गर्ने चिज बिग्रियो भने चाहिँ यसले के हुन्छ, यी सबै चिजमा जस्तो पानीको ब्यालेन्स हुन सक्दैन, पानीको ब्यालेन्स हुन नसक्ने बित्तिकै के हुने भयो, शरीरमा सुन्निएर जान सक्ने भयो। पानी खायो फाल्न सकेन भने के भन्ने, बढ्दै जाने भयो नि त। त्यस्तै यो नुनको मात्रा मिलाउन सकिएन भने नुन पनि शरीरमा जति धेरै हुनसक्छ त्यो फेरि त्यसले पानी सोसेर राख्छ, फेरि त्यसले पनि असर गर्दै जान्छ। जुन भिटामिन डी एक्टिभेसन, भिटामिन डीको अन्तिम जुन काम गर्न सक्ने क्षमता भएकोमा बनाउन सक्ने, बनाएन भने भिटामिन डी शरीरमा भए तापनि त्यसले काम गर्दैन, नगर्ने बित्तिकै हड्डीहरू कमजोर हुन थाल्ने, त्यतातिरको समस्या देखिन्छ। अर्को यो अम्लीय जुन चिज, यसलाई मिलाउन पर्ने हो, फाल्न पर्ने हो अम्लीय पदार्थ हाम्रो शरीरबाट, त्यो फाल्न नसक्दाखेरि हाम्रो शरीरमा अम्लको मात्रा बढेर त्यसले हाम्रो शरीरको अरू चिजहरूलाई, हर्मोनलाई, जुन इन्जाइम्सहरू हुन्छ त्यसलाई काम गर्न स्लो गराउँदै जान्छ र अल्टिमेटली त्यसले फेरि असर गर्छ। र अर्को रगत त छँदैछ, रगत बनाउन नसक्ने बित्तिकै रगतको कमी हुन थाल्छ। भने किडनी बिग्रेको मान्छेको के हुन्छ भन्दा यी सबै कुराहरू हुन्छ। यी सबै कुराहरू शरीरमा पानी थपियो, सुन्निन थाल्यो, कहाँ कहाँ सुन्नियो, खुट्टा सुन्नियो, पेट सुन्नियो, छाती सुन्नियो, फोक्सोमा पनि सुन्निएपछि सास फेर्न गाह्रो हुन्छ। त्यस्तै रगतको कमी भयो भने स्यास्या हुन थाल्ने भयो, हड्डी कमजोर हुने भयो, अथवा ती सबै चिज फोहोरो जुन फाल्नुपर्ने थियो ती फोहोरोहरू जम्मा हुँदै गयो भने शरीरमा के भयो भन्दा मानिसलाई खाना रुच्न छोड्छ। खाना रुच्न छोड्ने बित्तिकै फेरि एक दिन भोको बस्दाखेरि अथवा एक दिन व्रत लिँदा त बेलुका पख हामी कमजोर भएको महसुस गर्छौँ भने मान्छेले खानै कम गर्न थाल्यो, सबै चिज पोषण चिजहरू खाना कम गर्न थाल्यो भने फेरि अर्को चिज कमजोरी हुँदै जाने र ती सबै लक्षणहरू देखिन थाल्छौँ हामीले। यी त भए हामीले हाम्रो किडनीले राम्ररी काम गर्दाखेरि हुने के भनेर। अब किडनी किन बिग्रिन्छ त? किडनी किन बिग्रिन्छ भन्दाखेरि किडनीको एउटा चाहिँ आफ्नै रोग हुन्छ। जस्तै सबै चिजको किडनीमा आफै भित्र जन्मिने, आफै हाम्रो शरीरभित्रै बन्ने, हामीले यसलाई एक किसिमको अटोइम्युन डिजिज भन्छौँ। किडनीको केही चिजहरूलाई हाम्रो शरीरले चिन्न नसकेर त्यसैलाई असर गर्न थाल्छ। किडनीलाई धेरै किन असर गर्छ भन्दा हाम्रो शरीरको धन्य धन्य एकचोटि जुन मुटुले पम्प गर्छ नि, पम्प गर्दाखेरि त्यसको 25% ब्लड एट अ टाइम किडनीमा पुगेको हुन्छ। किन यसले रगत सफा गर्नुपर्ने हुन्छ नि त। 25% चाहिँ धेरैभन्दा धेरै रगत त्यहाँ पुगिरहेको हुनाले हाम्रो शरीरमा भएको केही पनि खराबीहरू जे जति जस्तो फोहोरो कुनै औषधि शरीरमा छ भने त्यसले पनि छिटो धेरै असर गर्न सक्ने भयो, रोग छ भने रोगले पनि छिटो असर गर्न सक्ने भयो। जस्तै अटोइम्युन पनि एक किसिमको रोग हो जसमा हाम्रो किडनीलाई आफ्नै शरीरले कुनै न कुनै किसिमले क्षति गर्दै जान्छ। यसलाई किडनीको आफ्नै रोग मानिन्छ, बाहिरबाट खराब नगरे। जस्तो बाहिरबाट खराब गरिएको कुरा गर्ने भने ब्लड प्रेसरले गर्दा गरेको किडनीको लागि खराबी, सुगरले गर्दा गरेको खराबी, अथवा अरू रोगहरूले औषधिले गर्दा गरेको खराबी, यी चाहिँ बाहिरी कारण भए।
भित्रै आफ्नै कारण इन्फेक्सनले गर्दा हुन सक्ने भयो, यी चाहिँ बाहिरी कारण भए। आफ्नै आफ्नै रोगलाई चाहिँ हामी ग्लोमेरुलोनेफ्राइटिस भन्छौँ। एक किसिमको इन्फ्लामेसन हो यो, इन्फेक्सन होइन। इन्फेक्सन चाहिँ हामीले कीटाणुले गर्दा हुनेलाई चाहिँ इन्फेक्सन भन्छौँ। सुन्निने, जस्तो कुनै ठाउँ सुन्नियो, ठोक्यो, त्यसपछि सुन्निएर आउँछ नि त, ठोकेको त एक ठाउँ थियो तर सुन्निएर पुरै आउँछ नि, यसलाई चाहिँ हामी इन्फ्लामेसन भन्छौँ। हाम्रो शरीरमा चाहिँ अटोइम्युन, हाम्रो शरीरको आफ्नै कुनै कारणले गर्दा तलमाथि भएको कारणले गर्दाखेरि यसमा सुन्निन थाल्छ, किडनीमा एक किसिमको सुजन आउँछ र किडनीमा त्यो जुन छान्ने, जुन किडनीको छान्ने अघि मैले कुरा गरेको थिएँ, ती छान्नेमा खराबी हुन थाल्छ र त्यसमा प्वाल पर्न थाल्छ, प्रोटिन जान थाल्छ र अथवा प्रोटिन जान थाल्छ कि पुरै नै टालिदिन्छ र यसले फाल्नुपर्ने फोहोरहरू बन्द गरिदिन्छ फाल्नु। यो भनेको ग्लोमेरुलोनेफ्राइटिस भन्छ यसलाई चाहिँ। अर्को सेकेन्डरी हुने किडनी ड्यामेजलाई चाहिँ किडनी ड्यामेज अरू सेकेन्डरी कज भन्छौँ हामी। भनेपछि किडनी आफ्नै रोग हुँदो रहेछ, एउटा चाहिँ बाहिरबाट गर्ने खराबी। यी बाहिरबाट गर्ने खराबीहरू पनि कस्तो किसिमले आउँछ भन्दा कुनै कुनै चाहिँ अचानक एकदम राम्रो मान्छे एकदम ठिकठाक हुनुहुन्थ्यो तर अचानक केही कुराको इन्फेक्सन भयो, शरीरमा अरू कुरामा इन्फेक्सन भयो, रोग लाग्यो, जस्तो न्युमोनिया भयो भनौँ न, न्युमोनिया भयो, न्युमोनियाको कारणले गर्दाखेरि किडनीमा पनि असर गर्यो, इन्फेक्सन फैल्यो भने त। न्युमोनिया भनेको त एक किसिमको कीटाणु हो, कीटाणुले गर्ने इन्फेक्सन भयो, फोक्सोमा गर्ने इन्फेक्सन भयो, त्यही कीटाणु फैलिएर गएर सब शरीरका सबै ठाउँमा फैलिने क्रममा किडनीमा पनि गर्यो। किडनीमा आफै पनि घाउ बन्न सक्छ, पाइलोनेफ्राइटिस भन्छौँ होइन। पिसाब खराबी भएर त्यो बढ्दै गएर पनि किडनी खराबी हुनसक्छ। यस्तो चिजलाई चाहिँ हामीले एक्युट किडनी इन्जुरी भन्छौँ। अचानक खराबी भएको किडनी जुन चाहिँ धेरै जसो सम्भावनामा पहिला जस्तै अथवा नियर नर्मल, पहिलाको जत्तिकैमा काम गर्न सक्ने क्षमतामा जान सक्छ। कहिलेकाहीँ के हुनसक्छ भने डायलिसिस पनि जानुपर्ने हुनसक्छ, डायलिसिस गए पनि फेरि त्यो किडनी फर्केर नर्मल हुनसक्छ। यसमा जनमानसमा के छ भने यो किडनी ठिक बनाइदियो, यसले यो किडनी ठिक बनाइदियो, के पनि होइन, त्यो एक्युट किडनी इन्जुरी ठिक हुन्थ्यो। यसमा एकदम दुई तिन ठाउँमा हामीले प्रचार गरेको थियौँ, देख्छौँ कि डायलिसिस गरेको मान्छेलाई पनि ठिक बनाइदियो, यो त खतरा चिज, यो चिज खाएर ठिक भयो। यसमा जनमानसमा धेरै ठाउँमा चाहिँ गलत चिजहरू पनि पुगेको छ। यसलाई पनि हामीले यो फर्किने खाले किडनी थियो कि नफर्किने खाले किडनी थियो, फर्किने किडनी त फर्किन्छ नि। म पनि सुरुमा आउने बित्तिकै हामी भन्छौँ यो अचानक खराबी भएको किडनी हो, यो फर्किन्छ होला है, ग्यारेन्टी त कुनै पनि चिजको दिन सकिँदैन, तर फर्किन सक्ने सम्भावना धेरै छ है, यसलाई उपचार गर्नुपर्छ है, पहिलाको ठाउँमा जान सक्छ है, राम्रो हुनसक्छ भन्छौँ भने कुनै कुनै किडनी हामीले हेर्दा हेर्दै थाहा पाउँछौँ कि यो किडनी चाहिँ फर्किन्न है, अब तपाईँको यो बिस्तारै खराब हुँदै आएको किडनी हो, अब चाहिँ यसले काम गर्न छोड्यो, पुरै नै छोड्यो र अब हामी यसलाई दोस्रो उपायतिर जानुपर्छ। दोस्रो उपाय भनेको चाहिँ कि त ट्रान्सप्लान्टमा जानु पऱ्यो कि डायलिसिस। डायलिसिस भने हामीसँग दुईवटा तरिका छ, एउटा पेरिटोनियल डायलिसिस भन्छौँ जसमा पेटमा पानी राखेर गरिन्छ, त्यो राम्रो उपाय हो, घरमै गर्न सकिन्छ, सजिलो पनि छ, सिक्न पनि धेरै गाह्रो छैन। दोस्रो हिमोडायलिसिस भन्छौँ जुन हस्पिटलमै आउनुपर्ने हुन्छ, हप्ताको कम्तीमा पनि दुईचोटि आउनुपर्ने हुन्छ। किडनीलाई हुने खराबी दोस्रो कारणले, जस्तो सुगरले ब्लड सुगर हाई भएर लामो समयसम्म ब्लड सुगर हाई भयो भने के हुन्छ, किडनीमा खराबी हुन्छ। ब्लड प्रेसर हाई भएर हुनसक्छ, खराबी हुनसक्छ। अरू अटोइम्युन डिजिज, जस्तो अहिले त म किडनीको मात्रै कुरा गरेँ अटोइम्युनको कुरा, त्यस्तै शरीरमा अरू ठाउँमा पनि अटोइम्युन डिजिजहरू हुन्छ, जस्तै एसएलई भन्छौँ, त्यो भनेको चाहिँ शरीरको अरू भागको अटोइम्युन डिजिज हो, त्यसले पनि गएर फेरि किडनीलाई असर गर्न सक्छ। औषधि हामीले खाएको, अघि नै कुरा गऱ्यौँ, हामीले खाएको सबै कुरा भित्र जान्छ, त्यसलाई फेरि किडनीले सफा गर्नुपर्ने हुनसक्छ भने जे चिज पनि हामीले खान्छौँ, कुनै पनि औषधि खान्छौँ, केही पनि कुराहरू खान्छौँ, त्यसलाई किडनीले असर गर्न सक्छ। जस्तो एन्टिबायोटिक खान्छौँ, अरू पेनकिलरहरू खान्छौँ, औषधिहरू खान्छौँ, सबैले कलरिङ मेटेरियलहरू हुन्छ, खानै खाँदाखेरि कलर हालेको हुनसक्छ, अथवा हामीले खाने एकदम राम्रो खाना बाहिरबाट ल्याएर पकाएर खाछौँ भने पनि त्यो ल्याएको तरकारीमै पनि त फोहोर विशुद्धि हुनसक्छ, त्यो चिजले पनि हाम्रो किडनीलाई खराब गर्न सक्छ। औषधिहरूमध्येमा सबभन्दा छिटो खराब गर्ने भनेमा पेनकिलरहरू तोकिएका छन्, जसले एनएसएआइडी भन्छ, त्यसले चाहिँ सिधै किडनीलाई असर गर्छ। हामीले कति किसिमको औषधिहरू अरू ब्लड प्रेसरको लागि युज गर्छौँ, त्यो के अरे सुगरको लागि युज गर्छौँ, कुनै कुनै कन्डिसनमा चाहिँ त्यही औषधिले पनि फेरि किडनीलाई खराब गरेर आउन सक्छ। जस्तो हामीले दिएको औषधिहरूमा डिहाइड्रेसन, डायरिया भमिटिङ भयो भने ब्लड प्रेसरको औषधि खाइरहेछौँ, त्यसमा डायरिया पेसेन्टलाई भयो भने त अझ ब्लड प्रेसर घटेको हुन्छ, त्यसमा त्यो औषधि ब्लड प्रेसरको औषधि छोड्न हुन्न भन्ने हाम्रो बल्ल त्यो लेभलमा त पुऱ्याएको छौँ हामीले। तर कहिलेकाहीँ त्यही कारणले गर्दा हामीले फेरि दुःख पाउँछौँ। ब्लड प्रेसर घट्दा त खाने होइन नि त, डायरिया भएर, डायरिया भमिटिङ भएर ब्लड प्रेसर घट्दाखेरि पनि त्यही औषधि कन्टिन्युस खाइराख्यो भने चाहिँ फेरि अझै धेरै किडनीलाई असर गर्छ। जस्तै सुगरको अवस्थामा पनि मेटफर्मिन भन्ने औषधि खान्छौँ, त्यो बेलामा डायरिया भमिटिङ धेरै भएको बेलामा त्यो औषधि अरू कन्टिन्यू खाइरह्यो भने अथवा त्यस्तो सिचुएसनमा चाहिँ झन् किडनीलाई त्यही औषधिले पनि खराब। यति राम्रो औषधि हो, जिन्दगीभर त्यो औषधिले मान्छेलाई कति लामो समय बचाएको हुन्छ, तर सर्टेन कन्डिसनमा कुनै कुनै अवस्थामा चाहिँ त्यो औषधि चाहिँ छोड्नुपर्ने हुन्छ भनेपछि त्यो बेलामा याद गर्नु पर्यो। ज्वरो आयो भने सुगर प्रेसर भएको कुनै पनि औषधि खाइराख्नु भएको छ र त्यो बाहेकको अरू कारण देखियो भने चाहिँ डाक्टरको सल्लाह लिनुपर्ने हुन्छ। त्यो बिचमा आफ्नो मनले यस्तै होला भनेर गर्नु हुँदैन। यी सबै त कारण भयो भनेपछि किडनी बिगार्ने मुख्य कारणहरू के के भेट्यौँ हामी? एउटा त किडनीको आफ्नै रोग भन्यौँ। मुख्य अहिले डायलिसिसको रुममा गएर हेऱ्यो भने हामीले के भेट्छौँ, डायबिटिसका बिरामीहरू धेरै भेट्छौँ। जसलाई डायबिटिस भएको छ त्यसलाई लामो समय पछाडि किडनीको रोग लाग्ने। भनेपछि सुगर कन्ट्रोल गरेर समयमै सुगर कन्ट्रोल बिग्रिसके पछाडि चाहिँ होइन, बिग्रिसके पछाडि चाहिँ गरेर केही फाइदा भएन। बिरामीहरूलाई भन्ने गर्छौँ घरको धुरी चर्के पछाडि त्यसलाई समयमा टेको लाउनुपर्छ र टेको बिचमा निकालेर हेर्नु हुँदैन, होइन, झर्छ कि झर्दैन हेर्नु भएन नि त। सो टेको कन्टिन्यू गरिरहनुपर्छ र बेला बेलामा टेकोले पुगेको पुगेन, नयाँ टेको थप्नुपर्छ कि पर्दैन भनेर जाँच गर्दै हेर्दै गर्ने गर्नुपर्छ। पछि सुगर भयो, प्रेसर, हाइपरटेन्सन भन्छौँ, प्रेसर भयो, अरू कुनै बाथको रोगहरू, बाथको रोग पनि एउटा ठुलो कुरो हो। बाथको रोगको दुई तरिकाले गर्छ। बाथ आफैले पनि किडनी बिगार्न सक्छ। दोस्रो, बाथको रोगमा जुन उपचार गरिन्छ ती उपचारको साइड इफेक्टले गर्दाखेरि पनि हुनसक्छ। अघि नै भने सुगरको औषधिले, सुगरले गर्दा हुनसक्छ, त्यसको औषधिले गर्दा हुनसक्छ, ब्लड प्रेसरले गर्दा हुनसक्छ। सर्टेन कन्डिसनमा, नर्मली गर्दैन तर सर्टेन कन्डिसनमा त्यसकैले पनि साइड इफेक्ट हुनसक्छ। बाथ भयो, बाथको लागि उपचार गरिरहेछौँ, त्यसले गर्दा हुनसक्छ, होइन। र हामीले खाना खान्छौँ, सबभन्दा मुख्य कुरा हामीले खाएको खानेकुरा खराबी छ भने त पक्कै पनि त्यो गएर भित्र छिरिहाल्छ र त्यसले गर्दा किडनीलाई असर गर्छै गर्छ। खानेकुराहरूमा नहुने नमिल्ने खानेकुराहरू के के भयो, झन् गर्न नहुने भनिएका छन्, रक्सी, चुरोट, यो फास्ट फुड जातीय सबै नै हुन्। जति हामीले र चिजहरू खान्छौँ, नबनाएको, नपकाएको, शुद्ध नबनाएको चिजहरू, शुद्ध भन्दैमा फोहोरो र सफालाई अलगै छुट्याउँ है, फेरि सफा चिज तर धेरै रिफाइन नगरेको चिजहरू खायौँ भने त्यो छिटो शरीरभित्र छिर्छ, त्यसमा भएको फोहोरहरू पनि छिटो छिर्छन् भने रफ चिजहरू खायो भने त्यसको फाइबरले गर्दा नराम्रो चिजहरूलाई त्यहीँ राखेर दिशाको रूपमा फाल्न सक्छ। सो फोहोरो चिजहरू भित्र छिर्यो भने यसले फेरि त्यसलाई खराबी गर्न सक्छ। खानेकुरा भयो जस्तै फास्टफुड, कोक भयो, ड्रिङ्क्स भयो, यी सबै चिजहरूले। र भन्ने पनि अर्को चिजहरू के छ, नुन। नुनको मात्रा पनि हाम्रो शरीरको लागि निकै महत्त्वपूर्ण छ। नभयो भने पनि बाँचिन्न, धेरै हुँदाखेरि पनि यसले धेरै खराबी गर्छ। नुन हामीले यसै पनि टेबलमा राख्यो भने के गर्छ, एकछिनपछि हेर्नु भने त्यहाँ गिलो भएको हुन्छ नि, पानी सोस्छ त्यसले। सो जति नुन शरीरमा बढ्ता हुन्छ त्यसले त्यति पानी शरीरभित्र अट्ठाएर राख्छ र जति पानी र नुनको मात्रा बढ्ता भयो त्यसले ब्लड प्रेसर कन्ट्रोल गर्नदेखि लिएर अरू अरू चिजमा खराबी गर्दै जान्छ। चिनीले गर्दाखेरि पनि डाइरेक्टली चिनी चाहिँ धेरै ब्लडमा सुगर बढ्ताको मात्रा चिनी खाएर फेरि डायबिटिस हुने होइन है, तर डाइरेक्ट सुगर के हो भन्दा सजिलै पच्छ नि त, त्यो भित्र जाने बित्तिकै सजिलै सुगर भित्र छिर्ने भयो, त्यसले एक लेभलमा सुगर स्पाइक गर्ने, माथि सुगरको लेभल शरीरमा स्वाट्टै बढाइदिने भयो। त्यो भात खायो भने त्यो भित्र जानु पऱ्यो, पच्न पऱ्यो, सबै हुनु पऱ्यो, छिरेर भित्र पुग्न टाइम लाग्छ भने चिनी खायो भने त स्वाट्टै भित्र छिर्छ, त्यो एकदम ठुलो स्पाइक त्यो सुगरको लेभल हाम्रो शरीरमा बढाइदिन्छ र त्यसले असर गर्ने हो हाम्रो शरीरमा। सुगरको एउटा अब अरू औषधिहरू भयो, औषधिहरूले गर्दा खराबी गर्छ। र अर्को सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा मैले अहिलेसम्म नभनेको, यी सबै चिज त फोहोरो त बने, फोहोरो बनेपछि किडनीबाट निक्लेर जानुपर्ने हो। त्यो जानलाई के चाहिन्छ भन्दा पानी चाहिन्छ। ती फोहोरो त्यहाँबाट छान्नेबाट त छान्ने हो, तर त्यो ढल सिस्टमबाट जानलाई के चाहिन्छ?
पानी चाहिन्छ। जति बाक्लो चिया भयो त्यति छान्न गाह्रो हुन्छ नि, अलिक पातलो चिया भयो भने के हुन्छ, मजाले छानिन्छ हो। पानी कम भयो भने यो छान्ने क्रमदेखि लिएर यो यताबाट जाने क्रमदेखि लिएर सबै नै अड्किन्छ। सो पानी कम भयो भने हाम्रो शरीरमा त्यही जाने फोहोरो पनि सजिलैसँग जान सक्दैन। एउटा क्षमता हुन्छ बाक्लो जान सक्ने त्यो ठाउँबाट, त्योभन्दा बाक्लो भयो भने त्यो जान सक्दैन र पुग्दैन। सो पानी खान जरुरी छ। पानी भन्नाले झोल पदार्थ भन्छौँ, सबै चिज सुप खानुहोस्, पानी खानुहोस्, जे खानुहोस्, तर त्यो कुनै न कुनै किसिमका तरल पदार्थभित्र, तरल भनेर फेरि रक्सीलाई चाहिँ तरलमा नल्याउँ, त्यसलाई खान नहुने चिजमा परिसक्यो। त्यो खान मिल्ने चिज जुन पानी, यसलाई पानीकै भनौँ अहिलेलाई सजिलोको लागि, पानी सजिलै यति खानु पऱ्यो कि जसले गर्दा त्यो सजिलै फोहोरो चिजहरू निकालेर जान्छ। तर हाम्रो शरीरमा छिरेको पानीहरू त सबै किडनीमा जान्छ भन्ने छैन। समयअनुसार चाहिँ पानी हाम्रो शरीरमा उडेर पनि जान्छ। अघि नै सुरुमै भनेको थिएँ, एउटा माध्यम पानी निस्किने चिज हाम्रो छालाबाट निस्किन्छ। जस्तो काठमाडौँमा बस्दा 2 लिटरमा पुगिरहेछ भने म अहिले तराई गयो भने 7 लिटर चाहियो होला मलाई पानी खानु। यो कसरी थाहा पाउने त अब हामीले फेरि कति पानी खाने? धेरै जसो हामी पार्टीमा जाँदाखेरि एउटा क्वेसन हुन्छ, डाक्टर साहब किडनीको भन्ने बित्तिकै कति पानी खाँदा ठिक हुन्छ अनि किडनी बिग्रिन्न भन्ने कुरा। यसको सबैभन्दा राम्रो चाहिँ कति पानी खाने भन्दा पनि हाम्रो शरीरबाट कति पिसाब निस्किने भन्ने कुरा हुन्छ जरुरी। जस्तै आधा लिटर पिसाबमा त सबै फोहोरो फाल्न सक्दैन होला, बाक्लो भएर आउला, त्यसले पोल्ला, पिसाब पोल्ला, के होला। सो 1.5 लिटर पिसाब कम्तीमा पनि दिनमा 1.5 लिटर पिसाब निस्किने गरी पानी खायौँ भने अनि मात्रै यो सजिलै निस्किन्छ। काठमाडौँ बस्नेलाई 1.5 लिटर, जाडो महिनामा 1.5 लिटरै पानी खायो भने 1.5 लिटरै निस्किन्छ होला। चिया खाइएला के खाइएला सबै हेर्दाखेरि पनि 1.5 लिटरबाटै निस्किन्छ भने गर्मी महिनामा अझै बढ्ता खानु पर्ला, 3 लिटर खानु पर्ला। 3 लिटर पानी नै खानु परेन। बिहान खाएको हामीले दाल भात तरकारीमा पनि दाल एक छ र दाल छ, त्यो पनि पानी हो। भातैभित्र पनि पानी छ, हामीले स्याउ खानु छ त्यसभित्र पनि पानी छ। यी सबै चिज त्यो हिसाब गर्न सकिँदैन, गाह्रो छ नि त कति पानी खाएँ भन्ने कुरा, कति झोल खाएँ भन्दा। सबैभन्दा सजिलो 1.5 लिटरको अनुमानमा पानी खानु चाहिँ राम्रो मानिन्छ। अब यो 1.5 लिटर पनि हिसाब गर्न गाह्रो भयो भने योभन्दा अझ सजिलो तरिका के छ भन्दा बिहान हामी उठ्ने बित्तिकैको पिसाब पहेँलो हुन्छ र पहेँलो हुनु पनि पर्छ। पहेँलो भएन भने चाहिँ राति त धेरैचोटि उठिँदैन नि त हामी, रातभरि पिसाब लगाइरह्यो भने त अप्ठ्यारो भयो त। रातभरिको फोहोरलाई हाम्रो शरीरलाई पानी पनि मेन्टेन गर्दै त्यसले बिहान कन्सन्ट्रेटेड पिसाब, पहेँलो पिसाब निकालेको हुन्छ। त्यो भनेको किडनीले काम गर्न सक्ने क्षमता भइरहेछ है भन्ने कुरा पनि जनाउँछ त्यसले। बिहानको पहिलो पिसाबले पनि दिनभरिको पिसाबलाई सेतो बनाएर राख्नु चाहिँ हाम्रो काम हो। भनेपछि बिहान पहेँलो पिसाब भयो, पानी खानुहोस्, सेतो भयो। फेरि पिसाब गर्न जाँदा पिसाब पहेँलो छ, फेरि पानी खानुहोस्, यसलाई सेतो बनाउनु। यति मात्र हेर्दै गयो भने पनि हामीले खाएको त्यो 1.5 लिटर पुगिसकेको हुन्छ। भनेपछि हामीले पानी खाने तरिका सिक्यौँ आज, नुन धेरै नखाने भन्ने कुरा सिक्यौँ, औषधिदेखि लिएर खानेकुराहरू जे पाइ त्यही खायो भने त्यसलाई अल्टिमेट लास्टमा गएर किडनीले छान्ने बेलामा किडनीमा समस्या हुँदो रहेछ भन्ने कुरा थाहा पायौँ। ठ्याक्कै जस्तो बिहान धेरै पानी खानु भने बिहानको पहिलो पिसाबलाई सेतो बनाउनु भयो, दिउँसो पानी खानु भने तपाईँको पिसाब पहेँलो हुन थाल्छ। भन्नेको अर्थ दिउँसो निक्लेको फोहोरलाई सफा गर्नु भएको छैन तपाईँले भन्ने कुरा बुझिन्छ। दिउँसो जब पहेँलो पिसाब देख्ने बित्तिकै पानी खाएको तरिका मिलाएको छैन भन्ने कुरा भयो। फोहोरलाई कन्टिन्युस रूपमा फालिरहनुपर्छ, तर रातिमा चाहिँ फेरि धेरैचोटि उठ्यो भने हामीलाई निन्द्रा बिग्रिन्छ। हाम्रो शरीरले आफै बनाएको छ त्यो मेकानिजमको, तपाईँ सुतिसके पछाडि धेरै पानी जानै दिँदैन किडनीले। जबसम्म किडनीले राम्ररी काम गरिरहेछ तबसम्म रातिमा पिसाब गर्न उठ्नु पर्दैन। तपाईँ राति उठेर पानी खानु भएन भने। सर्टेन रोगहरूको कुरा अलगै छ, जस्तो जसको प्रोस्टेटको समस्या छ उहाँहरू उठ्नुहुन्छ। र किडनी बिग्रेको पहिलो लक्षण पनि यही हो कि नर्मल मान्छेको राति दुईचोटि पिसाब गर्न, तिनचोटि पिसाब गर्न उठ्न थाल्न पऱ्यो भने किडनीमा समस्या छ कि भनेर थाहा पाउनुपर्छ। प्रोस्टेटको समस्या होइन भने किडनीमा समस्या हो। राति उसले जुन पिसाब बाक्लो पिसाब बनाएर फाल्नुपर्ने, जम्मा गर्नुपर्ने थियो, त्यो गर्न सक्ने उसको क्षमता हराएर गयो। रातिमा धेरैचोटि पिसाब उठ्नु पनि किडनीको एउटा लक्षण हुनसक्छ। पिसाब खराब भएर पनि उठ्न हुनसक्छ, होइन बेलुकामा रातिमा प्रत्येकचोटि उठ्दा कोही कोही मान्छेको के बानी हुँदो रहेछ भने फेरि राति गयो पिसाब गयो फेरि 2 गिलास पानी खाएर सुत्यो, त्यो भए त फेरि उठ्नै पर्यो। नर्मली बेलुका ठिकै पानी खानु भएको छ बेलुकामा भने रातिमा उठ्नु पर्दैन र दिनभरि लगातार पानी खाइरहनुपर्छ। एकैचोटि 2 लिटर पानी खाएर दिनभरिको कोटा चाहिँ पुग्दैन।